अब त्यो के बोल्ने हो र धेरै होइन। अब Alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु गाइजहरू र गुड मर्निङ सबैजनालाई र तपाईँहरू सबैलाई मोटो ब्लगमा स्वागत छ। र म चाहिँ अहिले मेसिन अन गर्न आएको छु, हुन्छ स्पेलर चल्ने आज ठिक छ। मेसिन अन भयो। उतातिर पम्प चलाउनु भन्छ र पानी सप्लाई भइरहनु भने अमिरोले मलाई थाहा छैन, नयाँ हालेको छ क्या अहिले आएर बेचलाइदिनु जस्तो हिटर नयाँ हालेको छ नि, त्यही भएर त्यस्तो थाहा छैन मलाई होइन। पहिला त्यो अटोमेटिक अमिरो आएर अन गरिदिएर भइहाल्थ्यो। यो वाला मेसिन कि यो वाला मेसिन नयाँ आएछ, थाहा छैन कि त्यत्रो मलाई। ट्राई गरौँ के हुन्छ हेरौँ है। लोडिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ। अन्त भयो है। ल त म अमिरोलाई देखाइदिन्छु, भिडियो बनाएर उता पठाइदिन्छु। अनि अमिरो I open सुडा। Okay, let's see. Dua fan on. I ini no touch. Only ini open sudah. गाइजहरू म चाहिँ खाना खान लागेको छु। सोलर चलेको ठिकै भयो त्यो मेसिन चाहिँ होइन। सब्जी बनाएको थिएँ आलु र भाटा। 10:30 बजी छुट्टी ब्रेक रह्यो म्याट रात त भोक लागेर आँखा यस्तो गर्नुभएको थियो। नुन कम भएको थियो, नुन हालेँ। आज सबभन्दा लास्ट ब्रेकमा आएको छु। अब त्यसलाई कसम यार सबभन्दा धेरै याद गरेर आउँछ, मेरो सब्जीमा नुन कम भइरहेको हुन्छ कि कोही कोही त गुल्टिन लगाएको छैनन् अब मेरो खानदानमा। नजानु है नजानु। अनि अब फेरि 11 बजी आउने ब्रेक। आज त तरकारी फ्रिजमा हालिदिएको छु म। हिजो कसले खाइदियो कसले खाइदियो तरकारी। र मैले चाहिँ अब होइन मेसिन बन्द गर्न लागेको छु गाइजहरू। अनि फिलहालको लागि B74 चलिरहेको थियो। अब पिभिसी सब बन्द गरेको छु। पिभिसी आधामा आइसकेको छ, आधामा आइसकेको छ, केही टेन्सन भएन। अब 8 बजे जाने भन्ने कुरो भएको छ र म चाहिँ एउटा फ्यामिली स्टोर पनि जाने कुरो भएको छ र अब के हुन्छ हेरौँ। अब बिस्तारै के हुन्छ अब गाइजहरू। आवाज त आइपुग्यो होइन घर स्वाना सु गरे होला, अब हावा चलिरहेको छ। ल ल हुन्छ है, म एकछिन बन्द गर्छु अनि बोलाउँ लागेको फेरि गाइजहरू। त्यही हो। र गाइजहरू म चाहिँ होइन अहिले यहाँ बसेको छु मस्तले गाइजहरू। अनि अब काम त अब 8 बजी सकिएको थियो, म बाहिर गएको थिएँ अनि होइन वानसित बाहिर गएको थिएँ। अनि त्यही भएर अब भयो लेट भयो हल्का, त्यही भएर ब्लग स्टार्ट गर्न मिलेन। उहाँ गराउनु लागेको थियो, फेरि त्यसको फेरि बहुत काम थियो क्या आज।
काम धेरै थियो, त्यही भएर मैले चाहिँ उसलाई धेरै फोर्स गर्न सकिनँ। त्यही भएर छिटो गएर छिटो गरम भनेर चाहिँ बनाइयो, सामान बनाइयो। त्यही अनि सामानमा एउटा चामलको बोरा ल्याएको छु, अनि चामलको बोरा ल्याएको छु, अनि अर्को आलुको, अनि आलुको बोरा, प्याजको बोरा, लसुनको एउटा बोरा, सानो बोरा, अनि खुर्सानी, कागती यिनी ल्याएको छु। खुर्सानी चाहिँ महँगो रहेछ गाइजहरू योपालि चाहिँ है। खुर्सानी तपाईँको पहिलो जत्रो पोका मैले 3 रुपियाँमा ल्याउँथेँ होइन, त्यो पोकालाई अहिले लगभग तपाईँको 10 रुपियाँ भन्छ, 10 रुपियाँ भन्छ। त्यही भएर अलिकति महँगै भनौँ पहिलोभन्दा। अब तपाईँको कति बढ्यो भने चाहिँ वात्तै पारेर अब 3.5 भनेपछि त 8 रिङ्गेट भन्यो र 8 रिङ्गेट भनेको त यहाँको कुरो हो त, बढ्ने भने त। अब हिसाब गर्नु न, 1को 34ले हिसाब गर्नुहोस् त, अहिले त 34को रेट चलिरहेको छ नि, 1को 34ले हिसाब गर्नु न कति पर्छ भनेर। महँगो छ हो, पहिला त खान सकेन हो, सामानहरू महँगो छ गाइजहरू, धेरै महँगो भइसक्यो। चामलको बोरालाई कति रुपियाँ थाहा भएको छ? 10 किलोको बोरालाई अझ एक 10 किलो पनि खाइसक्दैन र मैले मात्रै, मैले होइन अब धेरै जस्तो म बाहिरतिर अब खान्छु भन्दा पनि अब धेरै त खान्न, अब त्यही अलिकति कचरा पर्छ है। अब अनुसार कहिले बस्छ कहिले थोरै खाना पकाउँछु, अनि त्यही भएर चाहिँ हुन्छ। 10 किलोले एक महिना एक हप्ता चल्छ। एक साग मात्रै पकाउँछु, फेरि दुई साग पकाउनु भने त लगभग तपाईँको 25 दिनमा सकिन्छ होला दुई साग पकाउनु भने त। एक साग भनेको कस्तो भने चाहिँ एकचोटि पकाउने र दुईचोटि खाना खाने भनेर त्यही हो। एक गिलास पकायो, एक गिलास र अलिकति हाल्छु चामल, अनि त्यो चाहिँ अनि फेरि उ गर्छु, त्यही हुन्छ। अब त्यो एक गिलास र अलिकति हालेपछि हुन्छ। त्यही हो गाइस, अब यस्तै हो परदेशी जीवन अब होइन, गाह्रो हुन्छ, कहिले कहिले गाह्रो हुन्छ, कहिले के हुन्छ। अनि आवाज चाहिँ राम्रो आइरहेछ र अब खै अब मेरो यो हेडफोनले गर्दाखेरि ठुलो आवाज सुने कि के हो मलाई त्यो भएर थाहा भएन गाइजहरू होइन। अब गेम खेल्नु पऱ्यो भने यो महापन्जाको चार्जर मैले फेरि कस्तो भनेर भन्छन् नि, माउभन्दा चल्ला बाटो भन्यो भने खान्छ भनेर क्या, त्यस्तै भयो किन मलाई। अब हेर्नुहोस् त, आफ्नो चार्जर उसलाई दिएँ अब ठिट मानेर, अब उसको चार्जर मेरो अब कुलरमा लाग्दै लाग्दैन, गेम खेल्ने बेला तातिरहन्छ फोन। अब वापसले भन्यो भने कसरी गर्ने अब उसलाई दिइसक्यो फोन। अब ऊ छ फेरि यसको फेरि छ होला मसित टाइप सीवाला छ होला, त्यो खोज्नुपर्छ। चार्जरका लडा त भगवान् पनि चार्ज खोज्छु राख्नुपर्छ। टाइप सीवाला ज्यादा टाइप सीवाला छन्। अनि यो चाहिँ के हो यो मैले बुझिरहेको छैन। यो 9.19.38 काण्ड मलाई त्यस्तो हुन्छ। तर केटी चाहिँ मर्यो होइन, तर मलाई जहाँसम्म लाग्छ होइन दुईजना दुइटै गल्ती हो त्यसमा चाहिँ। अब त्यो के बोल्ने र धेरै होइन, अब केटीले पनि अब भिडियो नबनाए भए त अब भाइरल हुने थियो नि त्यति होइन, उसलाई पनि भाइरलै हुने इच्छा थियो, केटालाई पनि भाइरलै हुने इच्छा थियो, भए र केटी मरी। के भने अब आफ्नो ज्यान फालेर अनुसार अब उसले इज्जत लुट्ने हो भने इज्जत हो नि। अब मैले हेरेमा भएँ, अब कुनैमा गलत होलु, म गलत होलु, कुनै ठाउँ गलत होलु, कुनै ठाउँ सही होलु। अब हामीले पनि हेऱ्यौँ नहेरे भनेर मैले है भिडियो हेरेको हौँ। तर के हो भने चाहिँ सुरुमा अब भिडियो हेर्दाखेरि के हो भने केटीले क्यामेरा पकाएको छ है, उसलाई एङ्गल एङ्गल चाहिएको छ, अब एङ्गल एङ्गलको फेस त देखाउनै पर्यो भने त्यस्तो हो भने ठिक छ। अब केटाले गल्ती गर्यो होला, नगरे भन्दैन म, तर त्यो केटीले पनि त रोक्न सक्थ्यो गरेर भिडियो नबनायो भने अब एक्सपिरियन्स ल्याउनु थियो गरे उसलाई एक्सपिरियन्स ल्याइ ल ठिक छ अब ल्याइ र एक्सपिरियन्स ठुलो एक्सपिरियन्स ल्याइ मर्ने पनि एक्सपिरियन्स के भन्ने हो यार, मजा कुरा जस्तो हुन्छ होइन। तर मलाई चाहिँ हाँसो लागिरहेको छ त्यो बिचरा केटाले मार खाए देखेर। तर केटालाई पनि सही हो, अब त्यसले पनि हानेको थियो, हान्न त उसले पनि हानेको थियो होइन, तर उसले चाहिँ ज्यान नफाल्नु पर्ने हो। अब धौधौको पाया जिन्दगी हो, अब घरबाट अब टर्चर आयो होला, समाजबाट टर्चर आयो होला, बुझ्न सकेन। अब छोरी मान्छेको जिन्दगी त्यस्तै हुन्छ, अब थाहा भएको कुरो हो। के भनेर गाइजहरू अब भनौँ भने घरकैले हेर्छन् फेरि ज्यादा भनौँ भने अब नक्सा सक्सा सबै दिउँ भनेपछि अब त्यस्तो भनौँ गाइजहरू होइन। के छ अब उसको जिन्दगी अब राम्रो आत्माले शान्ति होस् त्यही हो हामीले भन्ने। अब तर नगर्नु पर्ने हो र अब गर्ने अब ज्यान फालेर आफ्नै अब खेर भयो र केटा त अब जेलमै होला, अब जेल गयो र अब उसले गर्दाखेरि ज्यान पनि गयो। अब कति के के केस लाग्ने हो। ए माटो 19 मिनट काण्ड बनाउँदा हो। हाँसो लाग्छ यो अझै पनि त्यो भिडियो सम्झिँदाखेरि त माको छ। नै उसलाई ऊ मजाक कुरा होइन, एक्सपिरियन्स ल्याउनको लागि ठिक छ ल्याउँथे, नल्याउने होइन। त्यो भिडियो बनाउनु के जरुरत थियो र? पागल दुनियाँले एक्सपिरियन्स ल्याएको हुन्छ नि, तर केटाको दोस्ती चाहिँ भन्नुपर्छ। त्यत्रोमा पनि फोन चाहिँ उठा है साथीको, त्यस्तो हुनुपर्छ साथीहरू। ओइ भोसडीवाला सुन्नु, फोन उठाउने गरो, त्यस्तो हुनुपर्छ। चेक गर्दाखेरि पनि फोन उठाएको थियो उसले। ल आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए लाइक गर्न, च्यानल नयाँ आउने त सब्सक्राइब गर्नु। बाई, टेक केयर, जय नेपाल। र 28, 19 र 38को लिङ्क चाहियो भने ल सब्सक्राइब गर्नु है त।